हजुरले व्यक्तिगत तरिकाले कहाँबाट देख्नुभयो त? संस्थाको तरिकाले यहाँ सिद्धार्थ बैंकका सुशील नेपालले करोडौँ पैसा ठगे भनेर त यहाँ न्युज हालिरहेको छौँ त हामी।
राति 12 बजे कारोबार भएको डेटा त्यो भइसकेपछि सम्बन्धित यो डाटा चाहिँ नि के कारणले भएको हो भन्ने पनि त तपाईँहरूले चाहिँ नि ब्याङ्कमा गएर बुझ्नु पऱ्यो नि। त्यो त चाहिँ नि ब्याङ्कको कर्मचारी त हुनुहुन्न नि त उहाँ त अहिले त,
हजुर, के उहाँले ब्याङ्क छोडेर भाग्नु भएको र?
हो कि? भाग्नु भएको होइन, किन भाग्ने?
उहाँको भोइस रेकर्ड अलिकति डरलाग्दो भोइस रेकर्डहरू छ सर है, यो कुरामा हजुरले पनि विचार गर्नु होला।
लोन लिएको त चाहिँ नि अहिले हो र 3 वर्ष अगाडि लिनुभएको छ उहाँले।
तपाईँलाई कसरी थाहा भयो?
कसलाई?
हजुरलाई।
ए सबै थाहा भयो नि उहाँ चाहिँ नि, अब सबै कुरा व्यवहार जानकारी गराइसक्नु भएको छ मलाई। हेलो
हेलो,
हजुर।
हजुर सर, फोन गर्नु भएको छ, को बोल्नु हजुर?
ए होइन, म चाहिँ नि सम्बन्धित तपाईँ त्यो फोटो पब्लिस गरेकै उसको चाहिँ नि लयर हो।
ए हजुर हजुर
त्यो तपाईँले त्यो फोटो पब्लिस गर्नुभन्दा अगाडि जस्तो प्रमाण आयो त्यो सम्बन्धित व्यक्तिसँग पनि चाहिँ नि त्यो हो कि होइन भने कन्सल्ट गर्नुभयो?
सर, यो लगभग लगभग धेरै भिडियोहरू अनि डेटाहरू सबै प्रमाणहरू सबै भएकै कारणले गर्दा उहाँहरूले हामीलाई मिडियालाई लेटर लेख्नु भएको।
होइन, मैले भन्नु खोजेको डाटा सुन्नु न, मेरो कुरा सुन्नु न पहिला।
सुन्नु मिडियालाई लेटर लेख्नु भएको र त्यो मिडियाको आधारमा चाहिँ हामीले यहाँ न्युज पब्लिक गरेका हौँ होइन। अब सम्बन्धित निकायले।
होइन, मेरो पनि कुरा सुन्नु न।
हजुर,
म पनि चाहिँ नि उहाँको लयर, म फर्मर चाहिँ नि लिगल एडभाइजर एभी न्युज टेलिभिजनको लिगल एडभाइजर पनि हो उहाँको लयर, होइन। अन्त मैले भन्नु खोजेको के भने त उहाँले ल्याएको चाहिँ नि सबै चाहिँ नि के भन्छ अथेन्टिकेट छ भन्ने कुरा के छ?
हजुरको शुभ नाम के छ?
विष्णु रेग्मी
विष्णु रेग्मी।
एडभोकेट,
यो नम्बर कसको सर?
यो उहाँकै हो नम्बर, मैले कुरा गरिरहेको छु, उहाँ मसँगै हुनुहुन्छ कि
ए उहाँ कहाँ हुनुहुन्छ?
यहीँ काठमाडौँ।
काठमाडौँमा हुनुहुन्छ उहाँ।
उहाँले त चाहिँ नि काठमाडौँ अब फेरि इन्डिया जाँदै हुनुहुन्छ। उहाँको चाहिँ नि भनौँ न अब फ्यामिलीको चाहिँ उपचारको लागि चाहिँ नि उहाँ 3-4 महिना भइसक्यो चाहिँ नि इन्डियातिर गइरहेको। उहाँ त अहिले हुनुहुन्न सिद्धार्थ ब्याङ्कमा।
ओके सर, एकचोटि यसो गरौँ न सर, हामी पीडितलाई काठमाडौँ बोलाउँछौँ, उहाँहरू दुईजना राखेर बस गराउन सकिन्छ?
यस्तो छ अब, किन भन्दा यसमा चाहिँ नि किन यो जुन ट्रान्जेक्सन गर्ने अब ब्रान्चले गर्छ हो।
हजुर हजुर।
अब तपाईँले चाहिँ नि हाम्रो के अरे प्रदेश प्रमुखको पनि फोटो टाँस्नु भएको छ होइन?
यो केसमा संलग्न भएका भनौँ न जति पनि ऊ आरोपीहरू छन् उहाँहरूको चाहिँ हामीले हालेका छौँ।
ठिक छ, तर चाहिँ नि तर चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि त्यसरी लान्छना लगाउँदा त चाहिँ नि ब्याङ्किङको नियमअनुसार काम भएको छ भने त त्यसमा चाहिँ तपाईँले पनि चाहिँ नि एकचोटि त सायद जर्नलिस्टको नाताले कन्सल्ट त गर्नुपर्ने हो नि त पब्लिस गर्नुभन्दा अगाडि।
अब राति 12, सरी सर, राति 12 बजे ब्याङ्कबाट कारोबार भएको डेटाहरू हामीसँग फेला परिसकेपछि हामीले सबै भनौँ न प्रमाणहरू फेला
मेरो कानुनले त्यो भन्छ। सुन्नु न, राति 12 बजे कारोबार भएको डेटा सुन्नु न, राति 12 बजे कारोबार भएको डेटा त्यो भइसकेपछि सम्बन्धित यो डाटा चाहिँ नि के कारणले भएको हो भन्ने पनि त तपाईँले चाहिँ नि ब्याङ्कमा गएर बुझ्नु पऱ्यो नि।
पारिसकेपछि। हजुर
त्यो त चाहिँ नि कारोबार गर्ने त ब्रान्चले होला होइन?
सुशील, एक फेर सुशील सरलाई दिन मिल्छ?
उहाँले एकछिन उता त्यो उसमा हुनुहुन्छ, मैसँग कुरा गर्नु न। अब मैले नै ह्यान्डल गर्छु कि।
ठिक छ सर, ठिक छ। त्यसो भए यसो गरौँ सर, हामी अफिस टाइममा निस्किन्छौँ होइन, बसेर भेटेर कुराकानी गरौँ। हामी पीडित पनि बोलाउँछौँ, एकजना पीडित बोलाउँछौँ, उहाँ दुईजनालाई राखेर हामी बहस पनि गराउँछौँ। र जस्तो हजुरको हेड अफिसको कुरा गर्नुभयो, हेड अफिसको पनि उहाँहरू सरहरूलाई पनि राखेर एकचोटि बहस गरौँ।
होइन, हेड अफिसको सरहरूलाई राखेर बस गर्ने भन्दा नि हेड अफिसमा त हजुर जानु पऱ्यो, किन भन्दा उहाँ त अहिले अब कर्मचारी हुनुहुन्न सिद्धार्थ ब्याङ्कको, होइन?
यो सर सुन्नु त।
3-4 महिना भइसक्यो,
हजुर
ब्याङ्कको कर्मचारी त हुनुहुन्न नि त उहाँ त अहिले त,
हजुर, के उहाँले ब्याङ्क छोडेर भाग्नु भएको र?
हो कि? भाग्नु भएको होइन, किन भाग्ने?
उहाँको भोइस रेकर्ड अलिकति डरलाग्दो भोइस रेकर्डहरू छ सर है, यो कुरामा हजुरले पनि विचार गर्नु होला।
ए सुन्नु न, भोइस रेकर्ड चाहिँ नि, ए बाबा भोइस रेकर्डलाई चाहिँ नि कसरी लिनुहुन्छ भोइस रेकर्डलाई तपाईँले? भोइस रेकर्ड त तपाईँको चाहिँ भोलि आएर त्यहाँ बसेर कुरा हुँदाखेरि पैसा ब्याङ्कको लोन लिएपछि पैसा तिर भनेर त भन्नु पऱ्यो नि, होइन र?
पर्यो सर, पर्यो सर।
परेन सर, होइन?
हजुर, यो लोन लिएको हो कि होइन भन्ने कुरा हजुरलाई स्योर थाहा छ सर?
कुन लोन
यो जो उहाँ पीडितहरूले जुन यो लोन लिएको हो या होइन, उहाँले लोन दिएको हो कि होइन भन्ने कुरा हजुरलाई थाहा छ कि थाहा छैन?
कस्तो भन्नाले?
जुन यो लोनको विषयमा जुन हामीले न्युज हालिरहेछौँ नि, त्यो
उहाँले लोन लिएको हो नि, बकाइदा चाहिँ अफर लेटरमा सिग्नेचरै गरेर लिनुभएको छ आफैले ट्रान्जेक्सन।
हजुरलाई कसरी थाहा भयो? हजुरलाई कसरी थाहा भयो
के
यो ब्याङ्कको कुरा? हजुरलाई कसरी थाहा भयो?
लोन लिएको कुरा?
हजुर,
लोन लिएको त चाहिँ अहिले हो र 3 वर्ष अगाडि लिनुभएको छ उहाँले।
तपाईँलाई कसरी थाहा भयो?
कसलाई?
हजुरलाई?
ए सबै थाहा भयो नि उहाँ चाहिँ नि, अब सबै कुरा बेहोरा जानकारी गराइसक्नु भएको छ मलाई। अफर लेटरहरू सबै चाहिँ नि
हो सर, हो, जसरी हजुरलाई उहाँले बेहोरा जानकारी गराउनु भयो, त्यसै गरी पीडितले हामीलाई बेहोरा जानकारी गराउनु भयो।
हो। त्यो भएपछि चाहिँ तपाईँ चाहिँ ब्याङ्कमा जानुपर्ने भन्छु कि मैले चाहिँ नि, एकचोटि डकुमेन्ट लिएर ब्याङ्कमा जानुहोस् न।
पहिला पीडितको कुरा नसुनिकन हामी ब्याङ्कमा कसरी पुग्छौँ सर? पहिला पीडितसँग बस्छौँ, पीडितको इन्टरभ्यू गर्छौँ।
होइन ठिक छ, पीडित छ, पीडितको कुरा सुन्नुभयो भने अनि त्यसपछि त्यसै चाहिँ तपाईँले पब्लिस गरिदिन पाइयो त, राइट्स छ त्यो पब्लिस गर्ने।
सुन्नु सुन्नु न सर, सुन्नु। पीडित त्यसै म पीडित हुँ भन्दैनन् के, तपाईँलाई यो कुरा थाहा होला।
ए सुन्नु न, ए तपाईँको चाहिँ पीडित, म त्यसै पीडित हुँ भन्दैन भन्ने नै छैन। ब्याङ्कको लोन अहिले मैले देखिसकेको छु, ब्याङ्कको लोन लिने तिर्न पर्दैन भनेर पीडित हुने चाहिँ धेरै देख्छु मैले, धेरै आउँछ मेरोमा त्यस्तो केसहरू, मेरोमा धेरै आउँछ त्यस्ता केसहरू
ठिक छ सर, यो अब हजुरले जुन तरिकाले एउटा ठोक्का तरिकाले बोलिरहनु भएको छ, यो अलिकति
है। ए सुन्नु न, मैले भन्न खोजेको तपाईँले हेर्नुभयो उहाँले चाहिँ नि अफर लेटर, तपाईँले उहाँको अफर लेटरहरू हेर्नुभएको छ?
के भन्नुभयो सर?
अफर लेटरहरू हेर्नु भएको छ तपाईँले उहाँको लोन सेन्सन भएको अफर लेटरहरू
सबै सब डकुमेन्ट हेरिसकेको छु मैले
अनि सबै डकुमेन्ट हेर्नुभएको छ भने आजको चाहिँ 4 वर्ष आएपछि 4 वर्षपछि उहाँले चाहिँ त्यो गर्नुको कारण के हो? त्यही ब्याङ्कले चाहिँ नि पैसा तिर भनेर फलोअप गरेर?
सर। यो यति ठुलो प्लानिङ छ सर, तपाईँले डकुमेन्ट हेरेपछि बुझ्नुहुन्छ। म उहाँहरूसँग
केही प्लानिङ छैन तपाईँको सर, यसमा मैले बुझिसकेको छु। यो तपाईँको चाहिँ नि उहाँ र चाहिँ नि त्यो अर्को को मान्छे पार्टनर भएर ल हामी सँगै काम गर्छौँ भनेर आउनु भएको रहेछ। त्यसपछि एउटा मान्छे भाग्नुभयो, उहाँले त्यो पैसा गरेको त्यसैमा चाहिँ नि अनि त्यहाँबाट ब्याङ्कलाई उ गर्नुभयो। यहाँ उहाँले मलाई चाहिँ सबै त्यो रेकर्ड दिनुभएको छ, त्यो अर्को मान्छेको पनि उहाँलाई चाहिँ त्यो धम्काएर चाहिँ त्यो इन्डियाबाट यता नआउने गराएको रेकर्ड सबै छ मसँग। ल ठिक छ, हामी अब त्यही हिसाबले पुलिसकोमै जान्छौँ है सर।
हुन्छ, पुलिसमा जानु सर, झन् राम्रो, अति राम्रो हुन्छ। किनभने कमसेकम तपाईँहरू पुलिसमै गइदिनु भयो भने, छानबिन निकायमा गइदिनु भयो भने पीडितले त न्याय पाउने भयो नि त, होइन र सर?
हो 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 हो, हामी होइन त्यो साइबर हस्
एकदमै राम्रो सर, एकदम। सबभन्दा पहिला के गर्नु भने
यो होइन, म त व्यक्तिगत हिसाबले पुलिसमा जान्छु, किन भन्दा व्यक्तिगत लान्छना भयो अब त, किन भन्दा ब्याङ्कमा छैन नि त अहिले त।
यो त ब्याङ्कको, किन ब्याङ्कको मुद्दा उठाउन तपाईँ किन डराउनुहुन्छ त?
कसको म किन चाहिँ ब्याङ्कको मुद्दा त अब ब्याङ्कले नै आफै उठाउला नि त। यो त मेरो व्यक्तिगत फोटो अब त अहिले त चाहिँ तपाईँले जुन पब्लिस भएको छ प्रदेश प्रमुख भनेर, अहिले त प्रदेश प्रमुख छैन नि त म। कि त छुट्टै छुट्टै व्यक्तिगत मुद्दा उठाउनुहोस् होइन, त्यसमा उहाँ त चाहिँ पब्लिस
यो कारोबार हुँदाखेरि त उहाँ प्रदेश प्रमुखै हुनुहुन्थ्यो होइन र?
हो हो, उहाँ त्यो कारोबार हुँदा प्रदेश हुनुहुन्थ्यो, ठिक छ,
हो, प्रदेश हो, त्यो त्यही बेलाको मुद्दा हो सर, यो त्यही बेलाको मुद्दा हो जुन बेला उहाँ प्रदेश प्रमुख हुनुहुन्थ्यो, बुझ्नुभयो नि?
बुझेँ, ठिक छ, त्यही त भनेर त्यही भएर चाहिँ नि एकचोटि हजुर हेड अफिस यहाँ के अरे हात्तीसार आउनु पऱ्यो है।
एक बेर सक्नुहुन्छ, एक बेर सक्नु, स्योर स्योर, हामी आइहाल्छौँ नि सर, पुरै हामी त डकुमेन्ट हुन्छ हुन्छ, हामी त आइहाल्छौँ सर, होइन?
हामी यो नक्साल आउनुहोस् न, नक्साल है। अँ
हजुरले मिल्छ भने एकचोटि उहाँलाई दिनुहोस् न,
उहाँ चाहिँ उता त्यो होइन, त्यो हामी यहाँ अहिले हस्पिटलमा छौँ।
सुशीलजीलाई दिनुहोस्, सुशील नेपाल।
उहाँले कल गर्नुहुन्छ तपाईँलाई पछि। उहाँ अहिले चाहिँ त्यो बहिनीको त्यो उपचारलाई चाहिँ नि त्यहाँ यो टिकटिङ सिकटिङ गर्दै हुनुहुन्छ कि, उहाँ फेरि इन्डिया जाने हो कि, उहाँ त्यसैको सिलसिलामा चाहिँ जाके छोड्नु भयो उहाँले।
ठिक छ होइन? ब्याङ्कको कर्मचारी भएर सर नागरिकहरूलाई दुःख दिने, उहाँहरूलाई फसाउने, उहाँहरूसँग गेम खेल्ने, साइबर
कसैलाई ब्याङ्कले कसैलाई पनि फसाएको छैन हेर्नु होइन, तपाईँले चाहिँ नि
सबै प्रमाण यो सब प्रमाणहरू जुडिसकेको छ सर। अब हामी यसलाई चाहिँ राम्रै तरिकाले पर्दाफास गर्दैछौँ।
हस् ठिक छ, ठिक छ, हो
हजुरले मुद्दा हाल्न पनि सक्नुहुन्छ होइन? यो त अब एउटा, किनभने यो एउटा नागरिकको लडाइँ हो, बुझ्नु भएन?
ठिक छ, बुझेँ।
हो, त्यो तरिकाले हजुर
नागरिकको लडाइँ ब्याङ्कसँग, ब्याङ्क र चाहिँ नि नागरिकको लडाइँ हो, ठिक छ
हो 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 हो, ब्याङ्क र नागरिकको लडाइँ हो यो।
होइन, ठिक छ।
हजुर हो। हजुरको केही अरू
हजुर होइन ठिक छ, हामी अब त्यही अनुसारले जान्छौँ हामी पनि चाहिँ यो हामी त चाहिँ नि यो व्यक्तिगत हिसाबले पुलिसकोमा जान्छौँ कि।
केही व्यक्तिगत हिसाबले किन सर? यो संस्थागत कुरो, संस्थागत तरिकाले जानुहोस् न। उहाँलाई डर छैन, सुशील नेपाललाई डर छैन भने
होइन होइन होइन, उहाँले व्यक्तिगत रूपमै लान्छना लाउनु भएको छ त, व्यक्तिगत रूपमै लान्छना लाउनु भएको छ त।
कहाँ संस्थागत तरिकाले लान्छन् लाग्छ नि, कहाँ सर व्यक्तिगत तरिकाले भनेको छ? व्यक्तिगत यहाँ कुरै छैन नि।
होइन होइन, व्यक्तिगत तरिकाले पनि लान्छ।
व्यक्तिगत हजुरले व्यक्तिगत तरिकाले कहाँबाट देख्नुभयो त? संस्थाको तरिकाले यहाँ सिद्धार्थ बैंकका सुशील नेपालले करोडौँ पैसा ठगे भनेर त यहाँ न्युज हालिरहेको छौँ त हामी।
करोडौँ पैसा चाहिँ नि के चाहिँ नि ठग्यो भने उहाँले चाहिँ करोडौँ पैसा ठग्यो भन्ने चाहिँ नि के प्रमाण छ? त्यो त चाहिँ नि उहाँको खाताबाट चाहिँ नि के भन्छ उहाँले आफ्नो खातामा पैसा लिएर जानुभएको छ र त्यो प्रमाण छ
प्रमाण त हामी जोडेरै हाल्छौँ सर। यो त सबै हामी देखाउँछौँ सर, देखाउँछौँ, प्रुफ चाहिँ सहित देखाउँछौँ सर। हामीले पीडित सब
होइन? उहाँको आफ्नो पर्सनल खातामा लिएर गएको छ। उहाँले आफैले चेक काटेर चाहिँ नि यहीँ छ प्रमाण।
छ छ सर, छ छ छ हो, छ छ, पर्सनल खातामा लगेको प्रुफहरू सबै छ हामीसँग।
उहाँले आफैले चेक काटेर उहाँले आफैले चेक कसले उहाँले आफ्नो पर्सनल खातामा लानु भएको छ?
हो, छ छ।
ल ल देखाउनु न, उहाँले आफ्नो पर्सनल खातामा लानु भएको छ भने ल देखाउनुहोस् ल प्रमाण है। त्यो
ब्याङ्कको पर्सनल खातामा लानु भनेको आफ्नै पर्सनल खातामा लानु होइन
कस्तो ब्याङ्कको पर्सनल खातामा भन्नाले?
सर। यसो गरौँ न सर, बसेर बहस गरौँ।
ब्याङ्कको पर्सनल खाता भनेको कसको चाहिँ उहाँको आफ्नो पार्टनरको खातामा चाहिँ उहाँले चेक ट्रान्सफर गर्नुभएको छ भने त्यो ब्याङ्कको पर्सनल खाता भयो, उहाँको आफ्नो पर्सनल खाता भयो। र अनि त्यहाँ ट्रान्सफर गरेर चाहिँ नि के भएको छ चाहिँ नि इन्ट्रेस्ट ड्युज स्युज खाएको छ भने कसले खाएको हो त्यो?
सुन्नुहोस् न सर, ब्याङ्कको सर एउटा कुरो के बुझ्नुहोस् भने ब्याङ्कको कर्मचारी भएर ब्याङ्ककै कर्मचारीको एकाउन्टमा पैसा जानु भनेको चाहिँ यो पर्सनल हो कि होइन?
उहाँकै ब्याज खाएको होला नि।
तपाईँ कसरी बुझ्नुहुन्छ यो कुरालाई?
ब्याङ्कको कर्मचारी कसको चाहिँमा गयो? सुशील नेपालकोमा गएको छ?
सबैकोमा छ सर, कस कसोमा गएको छ भन्ने कुरा हामी
ए छ है, तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ चाहिँ नि सर, सुशील नेपालकोमा गएकै छैन।
प्रुफ, हामी त प्रुफ हाल्छौँ नि सर, प्रुफ सहित हालिदिन्छौँ हामी।
ल ल ल ल प्रुफ हाल्नुहोस् चाहिँ नि, सुशील नेपालकोमा चाहिँ नि यदि उहाँको खाताबाट पैसा गएको छ भने प्रुफ हाल्नुहोस्
ठिक छ, हामी प्रुफ सहित हालिदिन्छौँ, टेन्सन नलिनु सर।
है। ल प्रुफ हाल्नुहोस् चाहिँ नि त्यो तपाईँले भन्नुभएको छ नि 100% चाहिँ नि सुशील नेपालको खातामा गएको रहेछ भने उहाँलाई मैले नै ल उहाँलाई सजाय दिनुपर्छ भनेर मै बोल्छु ल है।
प्रुफ अर्को हो, बोल्नुपर्छ सर। तपाईँ लयर, साँचो देशभक्त लयर हो भने, यदि साँच्चै तपाईँ लयर हो भने
तर यति ग्यारेन्टी छु, उहाँको खाता सबै हेरिसक्यो, उहाँको खातामा पैसा गएकै छैन। किन ब्याङ्कले पनि इन्भेस्टिगेसन, ब्याङ्कसँग पनि गयौँ हामी है, छैन।
सर त्यो प्रुफ, त्यो प्रमाण।
तर चाहिँ त्यहाँ अब सर्टेन पैसा चाहिँ त्यो ब्रान्च म्यानेजरको खातामा गएको चाहिँ देखिने रहेछ।
ठिक छ सर, ठिक छ, हामी हाल्छौँ, हाल्दै जान्छौँ। हजुर एकचोटि हेर्दै जानु हजुर, अनि त्यस पछाडि मुद्दा गर्दै जानु सर।
त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ हालेको त्यो मिडियामा हालेको पनि क्लियर छैन,
फोटो क्लियर भएन, क्लियर आउने तरिका हालिदिनु पर्यो।
क्लियर छैन। तपाईँले चाहिँ अब हालिदिनुहोस्। अब चाहिँ नि हामी अब म त चाहिँ के भन्छ उहाँलाई साइबर क्राइममा हाल्न लगाउन दिन्छु है।
एकदमै एकदम राम्रो सर, अति राम्रो।
त्यसमा तपाईँहरूलाई पनि पर्छ त्यो भएपछि है।
स्योर स्योर, 100% सर, 100%। हजुर हजुर।
ल ल त्यही भनिदिन्छु भनेर है।
ओ होइन, ए मिल्छ भने सुशीलजीलाई,
हामीले आजै साइबर क्राइममा चाहिँ निवेदन हाल्न लगाइदिन्छु मैले।
ए सुशीलजी।